Welcome BBS third इयरको स्टुडेन्टहरू, यहाँहरूलाई स्वागत छ मेरो अनलाइन क्लास अथवा युट्युब च्यानलमा। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा आजै मात्रै जोडिनु भएको छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पर्नेछ, किनभने यस्तै भिडियोहरू अझै पनि बढीभन्दा बढी तपाईँको लागि हामीले हालिदिएको भिडियोहरू तपाईँको नोटिफिकेसनमा आओस् र तपाईँलाई अझै पढ्ने जागर चलोस् भन्ने कुरा। र प्लस भविष्यमा गएर हामीलाई तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने फोर्थ इयरमा पनि हजुरहरू हामीसँगै जोड्न सक्नुहुन्छ। अब हामीले आज के पढ्न राखेका छौँ भन्दाखेरि 2080को, हिजो 80को क्वेसन थिएन, आज 80को क्वेसन पाइसक्यौँ। हामीलाई थाहा भइसक्यो कस्तो खालको क्वेसनलाई चाहिँ कसरी ट्रिट गर्ने भन्ने कुराहरू हामीलाई थाहा भइसक्यो धेरैजना स्टुडेन्टलाई। तपाईँ आज यो मात्रै यो भिडियो हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिको पार्ट 1 पार्ट 2 चाहिँ भिडियो हेर्नु नछुटाउनु होला है। पार्ट 1 पार्ट 2 भिडियो हेर्नु चाहिँ नछुटाउनु होला। त्यति हेरिसकेपछि अनि यो हेर्नु होला, त्यति धेरै गाह्रो छैन। अब following are the profit and loss position of the business for the previous year गरेको छ। अब प्रफिट एन्ड लस पहिलो वर्ष घाटा, दोस्रो वर्ष घाटा, तेस्रो वर्ष घाटा, पहिलो वर्ष घाटा, फाइदा घाटा, फाइदा फाइदा फाइदामा गएछ 9 वर्षको। On scrutiny it relevant the profit of 6 year was derive after, यहाँ आफ्टर आयो, यहाँ बिफोर आयो, त्यहाँ आफ्टर आयो, त्यहाँ बिफोर आयो। अब आफ्टर आएको जोड्ने कि नजोड्ने र बिफोर आएको जोड्ने कि नजोड्ने भन्ने कुराहरू भनेपछि यहाँ सुन, इन्क्लुडेड हो, अनि त्यसपछि अलरेडी डिडक्टेड, आफ्टर, एडजस्टेड, म फेरि यहाँ लेखिदिएँ इन्क्लुडेड, अनि त्यसपछि अलरेडी एडजस्टेड, ओहो, अनि त्यसपछि आफ्टर, योहरू आयो भने हामीले के गर्नुपर्छ भनेको थियो स्टुडेन्टहरू, एड ब्याक गर्नुपर्छ भनेर भनेको थियो। के गर्नुपर्छ भनेको थियो? एड ब्याक गर्नुपर्छ भनेको थियो। अब हेर त, यो डोनेसन चाहिँ यो घटाउनुभन्दा अगाडिको रहेछ, ए प्रफिट एन्ड लस एकाउन्ट राख्नु डिडक्ट गर्नुभन्दा अगाडिको रहेछ। त्यो हो भने के गर्नु पर्यो त, हामीले यसलाई डोनेसनलाई जोड्नु पर्यो। आफ्टर आयो भने के गर्नु पर्यो? जोड्नु पर्यो। बिफोर आयो भने के गर्ने त? केही गर्नु परेन। बिफोर आयो भने के गर्नु पर्यो त? केही गर्नु परेन। भनेपछि यो चाहिँ डिडक्ट रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ 9 वर्षको प्रफिट चाहिँ तिम्रो रिसर्च एन्ड डेभलपमेन्ट गरिवरिकन आएको रहेछ, त्यही भएर यसलाई चाहिँ पहिले डिडक्टेड नहुँदै आएको रहेछ, त्यही भएर यसलाई चाहिँ एड गरेर बस्नु परेन। भनेपछि यसलाई चाहिँ केही गर्नु परेन। हेर है, ध्यान दियो है, एउटा एउटा पोइन्टले असर पार्छ। माथि पनि तिम्रो आफ्टरको ठाउँमा बिफोर आइदिएको भए त्यो पनि केही गर्नु पर्थेन, तल फेरि बिफोरको ठाउँमा पनि आफ्टर आइदिएको भए त्यसलाई एड गर्नु पर्थ्यो। ध्यान दिएर सुन, 2 दिन भइसक्यो क्लास लिएको, यो चाहिँ मिस्टेक नहोस् इक्जाममा, यो चाहिँ इक्जाममा मिस्टेक नहोस् है, बुझ्नुभयो नि, यो इक्जाममा मिस्टेक नहोस्। बरु मैले भन्नु ढिलो गरेँ अथवा छिटो भन्यो भने फेरि पनि भन्नु होला, यो चाहिँ इक्जाममा मिस्टेक नहोस् है त। आफ्टर आए एड गर्ने, इन्क्लुडेड आए एड गर्ने, अलरेडी एडजस्टेड आए एड गर्ने, अनि त्यसपछि बिफोर आए एड नगर्ने हो। डिडक्ट गर्नुभन्दा अघिको रिसर्च एन्ड डेभलपमेन्ट, यो 9 वर्षको फाइदा चाहिँ 4 लाख चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट डिडक्ट गर्नुभन्दा अघिको फाइदा रहेछ, त्यही भएर चाहिँ एड गर्नु परेन यसलाई चाहिँ, ठिक छ। त्यो चाहिँ पछिको रहेछ, त्यही भएर एड गर्नु पऱ्यो है। डिडक्ट गरिसकेपछि, त्यही भएर घटाइसकेपछिको रहेछ, डोनेसन घटाइसकेपछिको चाहिँ तिम्रो 6 वर्षको फाइदा भनेको चाहिँ 50,000 चाहिँ डोनेसन घटाइसकेपछिको रहेछ, त्यही भएर जोड्नु पर्यो। अब यो चाहिँ जोड्नु पर्यो भन्ने कुरा हामीले बुझ्यौँ है, यति भन्ने कुरा हामीले के भयो त बुझ्यौँ। अब यही चिजलाई हिसाबमा गरौँ है त, यही चिजलाई चाहिँ 2080को चाहिँ हिसाबमा गरिदिउँ। ल कति रहेछ? 1 2 1 2 3 4 5, बढी रहेछ त, 5 5 6 7 8 9, 4 ल्याउनु पऱ्यो ल, 5 6 6 7 8 9। ल अनरिकभर पनि राखिदिउँ है, 9 धेरै सानो भयो पख है, क्वेसनलाई पनि नजिक ल्याउनुपर्छ, त्यही भएर नि त। ल प्रफिट कति कति दिएको छ भन्दाखेरि माइनस 2 लाख, माइनस 2 लाख, माइनस कति त 2 लाख, त्यसपछि तिम्रो फेरि 2 लाख, 2 लाख लेख है, लेख्दै जाऊ। यो प्रफिट चाहिँ क्वेसनले जति जति दिन्छ त्यति त्यति 50,000 माइनस 50,000, अनि त्यसपछि अर्को आउँछ 4 वर्षको फेरि माइनस 50,000, 50,000, 5 वर्षको तिम्रो 5 वर्षमा चाहिँ फाइदा भएछ है त। 5 वर्षमा बल्ल 1 लाख फाइदा भएछ, 6 वर्षमा फेरि घाटा भएछ 50,000, 7 वर्षमा 20,000 फाइदा भएछ, 8 वर्षमा तिम्रो 70,000 फाइदा भएछ, 70,000। 9 वर्षमा तिम्रो 4 लाख, 9 वर्षमा तिम्रो कति त 4 लाख। यति चाहिँ भएछ ठट्ट पारेर। अब एड ब्याक गरौँ कि नगरौँ भन्ने कुराहरू, एड ब्याकमा के के हुन्छ, इसिए त हो नि, डोनेसन, रिसर्च एन्ड डेभलपमेन्ट, पिसिसीहरू हुने हो है। क्रेडिट सेल छ भने एड ब्याक हुने भयो, अहिले त छैन, नभएको कुरालाई मैले यहाँ डिलेट हानिदिएँ है त, डिलेट हानिदिएँ, नभएको कुराहरू डिलेट हानिदिन्छु म। अब on scrutiny it was relevant the 6 year profit after आयो, बिफोर आयो जोड्नु नपर्ने, आफ्टर आयो त के गर्नु पऱ्यो, जोड्नु पऱ्यो। 6 वर्षको प्रफिट चाहिँ डिडक्ट गरेर वरिकन आएको रहेछ डोनेसनको लागि भनेर यहाँ लेखिदिउँ 6 इयर डोनेसन चाहिँ, डोनेसन इयर कतिको लागि त इयर 6, 6 वर्षको लागि। 6 वर्ष भनेपछि यहाँ जाने भयो है। ल 6 वर्ष भनेपछि यहाँ जानु पऱ्यो, जोड दिनु पऱ्यो, एड ब्याक भनेपछि एड गरिदिनु पऱ्यो 20,000। त्यसपछि के आइदियो त भन्दाखेरि profit of the 9th year was derive before, यो चाहिँ घटाइओर्ने हो भने त बिफोर भनेको अघि, आफ्टर भनेको ए बिफोर भनेको पछि। रिसर्च एन्ड डेभलपमेन्ट घटाइवरिकन आएको आइसकेपछि प्रफिट घटाइवरिकन आएको रहेछ भनेपछि जोड्नु परेन, पछिलाई जोड्नु परेन, अघिलाई जोड्नु पऱ्यो है त। ल 70,000 केही पनि गर्नु परेन, बुझ्यो नि। आफ्टर र ध्यान दिएर राख है त, लेखि नै राख। आफ्टर आए एट, बिफोर आए नो एट, आफ्टर आए एट, बिफोर आए नो एट। ल पिसिसी छैन, एज रिसर्च एन्ड डेभलपमेन्ट गर्नु परेन भनिसकेपछि सक्यो। यो दुइटा पनि मैले डिलेट हानिदिएँ, यो दुइटा पनि डिलेट हानिदिएँ। अब एडजस्टेड प्रफिट एन्ड लस आउने भयो, एडजस्टेड के आउने भयो त स्टुडेन्टहरू, प्रफिट एन्ड लस आउने भयो। ल गरिहालौँ त एडजस्टेड प्रफिट एन्ड लस। ल एडजस्टेड प्रफिट एन्ड लस चाहिँ कति नै आउने भयो त, 2 लाख नै आउने भयो, माइनसमा 2 लाख, यता पनि माइनस 2 लाखमै आउने भयो, 2 लाख, यहाँ माइनस 50,000 आउने भयो, यहाँ पनि माइनस 50,000 आउने भयो, यहाँ 1 लाख आउने भयो तिम्रो, केही पनि छैन। यहाँ तिम्रो कति आउने भयो त, 30,000 आउने भयो यहाँ माइनसमा, यहाँ तिम्रो 20,000 आउने भयो। किन नजोडेको फेरि भन है मलाई, आफ्टर आयो भने नजोडेको सर भनेर, ए के अरे बिफोर पछि आएको, बिफोर आएको भएर नजोडेको है, आफ्टर अलरेडी इन्क्लुडेड भनेर आएको भए जोड थियो है त 30,000। ल यति भयो। अब चाहिँ के गर्नु पऱ्यो, क्यारी फरवर्ड लस गर्नु पऱ्यो है, carry forward and losses, carry forward and loss गर्नु पऱ्यो। ल क्यारी फरवर्ड एन्ड लस चाहिँ अलि धेरै इयर छ, यसलाई चाहिँ म अलिकति बरु अझै थप्दिएँ। ल यहाँ त यस्तो भन्छ त, इन्सर्ट, इन्सर्ट, ल यहाँ इन्सर्ट हाल्यो भने त्यस्तो हुँदो रहेछ त। ल क्यारी फरवर्ड एन्ड लस, यो घाटाहरू जति सबै यसलाई चाहिँ क्यारी फरवर्ड गर्नु पऱ्यो है त। घाटाहरू जति सबैले के गर्नु पऱ्यो त, क्यारी फरवर्ड गर्नु पऱ्यो।
ल जति भयो नि भयो। ल इयर वानको कति त, इयर वानको क्यारी फरवर्ड कति गर्नु पऱ्यो त? 2 लाख हो। 2 लाखको घाटालाई इयर वानको घाटालाई चाहिँ एडजस्ट गर्नु पऱ्यो। एक वर्षको घाटा चाहिँ नेक्स्ट 7 इयरसम्म जान्छ नि। कहिलेसम्म जान्छ एक वर्ष घाटा? नेक्स्ट 7 इयर भनिसकेपछि 8 वर्षसम्म जाने भयो। 8 वर्षसम्म चाहिँ के भयो त? जाने भयो है त एक वर्ष घाटा। यहाँ त घाटै लागेको रहेछ है, यहाँ त के लागेको रहेछ त? घाटै लागेको रहेछ। यो चिजलाई घटाउनु पऱ्यो है, यो चिजलाई के गर्नु पऱ्यो त? घटाउनु पऱ्यो है त। एक वर्षको कति घाटा त? 2 लाख। ल यो पहिलो वर्षको लागि घटाइदिउँ न त। ल 2 लाख। यसले जान्छ त, यसले सक्दैन जानलाई, यसले योसँग पनि छैन, योसँग पनि छैन। 1 लाखबाट 2 लाखमा 1 लाख गइहाल्यो, 1 लाख गइहाल्यो, माइनस भयो यो, भनेपछि माइनस 1 लाख। त्यसपछि एक वर्ष घाटा नेक्स्ट 7 इयर्स भनेपछि 8 वर्षसम्म, यो 7 इयर्स यो पनि जान्छ, 20,000 पनि गयो 1 लाखभित्र नै, 1 लाखभित्रमै 2 लाख थियो, 2 लाखमा 1,20,000 चाहिँ गयो है त। अझै 80,000 बाँकी छ, अझै कति बाँकी छ? 80,000। 80,000मा यो 70,000 पनि गयो, 70,000 पनि गयो। अझै अब 10,000 तिर्नु पर्ने बाँकी। पहिलो वर्षको त 7 वर्ष, नेक्स्ट 7 इयर भनेपछि 8 वर्षसम्म घटाउनु मिल्ने हो, घटाउनु पाएन। अनरिकभर लस, अनरिकभर लस लेखिदिनु यहाँ, अनरिकभर लस, एभरी लस। ल कति चाहिँ घटाउनु पाएन त? 10,000 चाहिँ घटाउनु पाएन है त। किन यो यहाँसम्म गएन? किन भन्दाखेरि नेक्स्ट 7 इयर भनेपछि 8 वर्षसम्म मात्रै जाने भयो है त। यो 2 वर्षको घाटा चाहिँ 8 वर्षसम्म चाहिँ रिकभर हुनु पऱ्यो कि, 8 वर्षमा पनि रिकभर भएन 10,000, त्यही भएर यहाँ 10,000 चाहिँ यहाँ राखेको है। 8 वर्षमा पनि रिकभर नभएको भएर 10,000 यता राखेको, ठिक छ। ल एउटा फुल फुले यहाँ धरती मगमगाउँछ भने जस्तै भइरहेछ है, ध्यान दिएर हेर्ने। त्यसपछि अब इयर टूमा पनि माइनसै छ, इयर टूको नि लसै भयो। इयर टूमा पनि कति लस छ तिम्रो? इयर टूमा पनि 2 लाख नै घाटा रहेछ। ल 2 लाख नै घाटा। सेकेन्ड इयरको यसलाई कटाउनु पऱ्यो होइन, माइनसलाई कटाउनु त प्लस 2 लाख। यो भएर सक्दैन, यो माइनस छ, यो पनि माइनस छ, यो पनि पैसा सक्यो, यहाँ पनि माइनस छ, यसको पनि पैसा सक्यो, यसको पनि पैसा सक्यो, यसको बाँकी छ 2 लाख। यहाँबाट घटिहाल्छ नि, 4 लाख रहेछ, यहाँबाट 2 लाख घट्नु पऱ्यो। यसमा इयर टूको 2 वर्षको लस नेक्स्ट 7 इयर भनेपछि चाहिँ 9 वर्षसम्म त हुने भयो, 2 लाख, 2 लाख। ल यसको चाहिँ रिकभर भयो है त, यसको चाहिँ के भयो? रिकभर भयो। अब इयर थ्रीमा कति हजार? 50,000, 50,000 चाहिँ अनरिकभर है त। अब यो 50,000 यहाँ छैन पैसा, छ त पैसा, यहाँ पनि छैन पैसा, यहाँ 50,000 घटाउनु छ भने चाहिँ 50,000लाई प्लसमा राखिदिउँ अहिले जेरो बनाउनलाई। यो यहाँ पैसै छैन, यो पनि पैसा सकिहाल्यो, यसो पनि पैसा सकिहाल्यो, यसो पनि पैसा सक्यो, यसो पनि पैसा सक्यो। 2 लाखमा 2 लाख गयो, अब 2 लाख बाँकी थियो, 2 लाखबाट त 50,000 त काट्ने भयो नि त है, 50,000 त काट्ने भयो नि त, 50,000 काट्ने भयो। ल 50,000 काट्यो। यो पनि 3 वर्षको लस पनि नेक्स्ट 7 इयर गर्दाखेरि 9 वर्षमा जाने भयो होइन। अब इयर 3 भइसकेपछि इयर 4मा पनि लसै छ, इयर फोरको पनि लस रिकभर गर्नु पऱ्यो है त। कति हजार इयर फोरमा चाहिँ भन्दाखेरि इयर फोरमा पनि 50,000 नै, 50,000 नै। यहाँ पैसा एक रुपियाँ छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। इयर फोरको नै गर्नु परेको हो होइन। यसलाई प्लसमा राखिदिउँ, प्लस माइनस गर्दा जेरो हुन्छ अहिले। यसो पनि छैन, यसो पनि छैन। 4 लाखमा 2,50,000 त गयो नि, 50,000 त पुग्छ नि, पुग्छ यसलाई पनि 50,000। ल यो पनि यहीँ रिकभर भयो। अब फेरि इयर 5मा त घाटामा छैन, इयर 6मा घाटामा रहेछ है, इयर सिक्समा घाटामा रहेछ, इयर 6मा घाटालाई मात्रै है त, इयर 6मा घाटामा रहेछ। कति घाटामा रहेछ भन्दाखेरि इयर 6मा चाहिँ तपाईँको 30,000 घाटामा रहेछ है त। यसमा छैन, यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि सक्यो, यसमा पनि सक्यो, यो पैसा एक पनि छैन। इयर 6लाई नै रिकभर गर्नु लागेको 30,000।
यसमा नि 1 रुपियाँ छैन, यसमा नि 1 रुपियाँ छैन। यहाँ जम्मा 4 लाखमा 3 लाख त गयो नि, 2 लाख माइनस भयो, 2 लाख 1 लाख माइनस 2 लाख 3 लाख गयो, अझै 1 लाख बाँकी छ भनेपछि 30,000 पुग्छ। यहाँ पनि 30,000 बाँकी, 30,000 यहाँबाट नि के हुनुभयो, कटिने भयो। 30,000 पनि योबाट एडजस्ट हुने भयो। ल ठिक छ। अब अरू घाटा छ त? इयर कतिसम्म मात्र घाटा देख्यो त? 6सम्म मात्रै, त्यसपछि चाहिँ फाइदा देखेको रहेछ त। इयर 6 मात्र चाहिँ के भयो त? घाटा भयो। इयर 6सम्म चाहिँ के भयो त? घाटा भयो, घाटा भयो, इयर 6सम्म घाटा भयो। अब आउँछ adjusted taxable income for PCC and R&D। ल adjusted taxable income for PCC and R&D। ल यो र यो त जेरो भइहाल्यो है। हेर त 2 लाख प्लसमा 2 लाख माइनसमा गर्दाखेरि तपाईँको जेरो हुन्छ हुँदैन? यो पनि छैन, यो पनि छैन एमाउन्ट, यो पनि जेरो, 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 यो पनि जेरो। यहाँ चाहिँ कति बाँकी बस्यो त? 4 लाखमा तपाईँको 3,30,000 गयो, 30 भनेपछि 70,000 बाँकी बस्यो है, 70,000 बाँकी बस्यो है त। यहाँ चाहिँ 70,000 चोखै बाँकी बस्यो है त। 70,000 कति बाँकी बस्यो? चोखै चोखै बाँकी बस्यो, चोखै। ल 70,000 चोखै बाँकी बस्यो। अब के गर्ने थियो? Allowable PCC and R&D, allowable PCC and R&D। अब पिसिसी एन्ड आरएनडी हेरौँ। डोनेसनको कुरा आएको थियो माथि कति वर्षमा। अब research and development, PCC and R&D भनेको research and development, profit and loss 9 वर्षको derive deduct after research and development. Research and डेभलपमेन्टको 9 वर्षको, 9 वर्षमा पैसा बाँकी बसेको छ, बसेको रहेछ 70,000 बाँकी बसेको छ। त्यसको गर्नु पऱ्यो है त, यसको गर्नु पऱ्यो allowable deduction for PCC and R&D। ल यसको गर्नु पऱ्यो। यसको कसरी गर्छ त? इयर 6को 50,000 हो कि 30,000 हो? इयर 6को 30,000, 20,000 त जोडेको नि त डोनेसन 6 वर्षमा। 20 यहाँ हेर त 6 वर्षमा डोनेसन, यो डोनेसन जोड्नु पऱ्यो नि त आफ्टर आएपछि, बिफोर पो नजोडे त। यो पनि आफ्टर आइदियो, यो पनि जोड्थेँ है। ल एलाइबल पिसिसी एन्ड आरएनडी गर्नु पऱ्यो, एलाइबल पिसिसी एन्ड आरएनडी गरौँ त। यो पिसिसी एन्ड आरएनडी त छ नि 9 वर्षको, 9 वर्षमा पैसा नि छ हो। म यहाँ गरिदिएँ त, allowable PCC and R&D, PCC, PCC होइन रिसर्च एन्ड डेभलपमेन्ट होला, एलाइबल रिसर्च एन्ड डेभलपमेन्ट रहेछ, पिसिसी छैन है। Allowable research and development, development. ल यो निकाल्नको लागि के गर्नु पर्थ्यो त स्टुडेन्टहरू, थाहा छ तिमीलाई? एलाइबल पिसिसी एन्ड आरएनडी निकाल्नलाई के गर्नु पर्थ्यो भन? 50% अफ 50%, यो उहीँ गरे नि हुन्थ्यो है, यहीँ गर्दा नि हुन्छ है तिमीहरूले। 50% म त्यहीँ गरिदिउँ है, म यहीँ गरिदिन्छु पख, यहीँ गरिदिन्छु म। एउटा फुल फुल यहाँ धरती। स्टुडेन्टले यसमा भिडियो बनाउन लाएर यही मात्रै गीत गाएर मनमा आइरहेको छ। ल यहीँ गरिदिन्छ त, एलेबल पिसिसी एन्ड आरएनडी। ल कति हुन्छ भन त, कति हुन्छ? 50% of adjusted taxable income for PCC R&D भनेको कति हो त? 70,000। Or actual एक्चुअल कति छ त तिम्रो? एक्चुअल कति छ कोही? 70,000। एक्चुअल चाहिँ 70,000। 70,000को 50% भनेको 35,000, 35 35, ल 70,000 भनेपछि कति घट्ने भयो त? 35,000 घट्ने भयो है, 35,000 घट्ने भयो। ल कहाँ घट्ने भयो? उहाँ यहाँ ल 35,000 है त। Less allowable deduction PG and R&D चाहिँ 35,000 यहाँबाट आएको। Whichever is लो हो नि त है, कुन चाहिँ सानो हो नि त? सानो त कुन चाहिँ देखेँ त? उहिले 35,000 देखेँ, त्यही 35,000 त्यहाँबाट त गएको हो है। 35,000 के भयो त त्यहाँबाट गएको हो एडजस्टेड निकालिसकेपछि, बुझ्नुभयो नि। अब एसेसेबल इन्कम आउने भयो। एसेसेबल इन्कममा यहाँ केही पनि छैन, पैसै छैन, पैसै छैन, पैसै छैन, पैसै छैन, पैसा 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 पैसा। यहाँ त छ त 70,000मा 35,000 पो गयो त होइन, बाँकी त छ नि होइन। के हो त 70,000 35,000 गयो भने बाँकी त बस्यो नि त, बाँकी त 35,000 अझै बाँकी बस्यो। अब डोनेसन, ल डोनेसनको पालो, डोनेसन 5% हो कि होइन? 6 वर्षको प्रफिट डिराइभ आफ्टर डोनेसन, 6 वर्षको, ल 6 वर्षको डोनेसन 6 वर्ष, खोइ 6 वर्षमा 1 रुपियाँ छ त यहाँ? 6 वर्षमा 1 रुपियाँ छैन भनेपछि डोनेसन पनि निकाल्नु परेन नि। ल छैन छैन त अनि के निकाल्नु हो किन? डोनेसन नै छैन अनि के निकाल्नु? अब ट्याक्सेबल इन्कम पनि 35,000 नै भयो, डोनेसनै छैन अहिले बाबा, डोनेसन नभइसकेपछि के गर्नु त हो किन? ट्याक्स लाइबिलिटिज अब निल भनिदिउँ न, ल छैन, पैसै छैन, ट्याक्स लाइबिलिटिज सक्यो। यस्तो सजिलो क्वेसन हो यो। ल 2080मा यसरी आएको थियो त। अब हेरौँ त, यति धेरै आएको थियो है। अब यहाँ लेखौँ, के लेख्नु पर्यो भन्दाखेरि तपाईँहरूले नेरेसन लेखौँ, नोट लेखौँ। नोट एक नम्बरमा चाहिँ, एक नम्बर के हो भन्दाखेरि general business law can be carry forwarded into next 7 years. 7 years, 6-7 वर्षसम्म general business law carry forward गर्नु मिल्छ। त्यसपछि अरू के छ त भन्दाखेरि हाम्रो यो research and development donation, research and development किन राखेन? Research and development not included in add back. Research and development not include, not add in back because it has not already. किन नगरेको रे यो? यो चाहिँ it has deducting before, it has derived before deducting research and development, derive before deducting research and development, ल R&D। यो 2 नम्बर भयो। अब 3 नम्बरमा के भनिदिनुपर्छ? तल डोनेसनकै राख्नु पाएन है, डोनेसनकै के गर्नु पाएन त? डोनेसनकै गर्नु पाएन। Donations is not deducted from allowable deductions. तिमीहरूको राम्रो ह्यान्ड इङ्ग्लिस हुन्छ, राम्रो तरिकाले लेख है त। डोनेसन चाहिँ घटेन किन? Because it has no any profit remaining. ल ल रिमेनिङ प्रफिटै बाँकी बसेन, त्यही भएर नगरेको हो भनेर भनिदिने है त। ल सक्यो। ल नेक्स्ट क्लास अर्को म दिन्छु तिमीहरूलाई, त्यो गर।